अधिवेशन चाहिँ सम्पन्न भएको छ। यो विषयमा तपाईँको आफ्नो थोरै धारणा राखिदिनुहोस् न।
15 धन्यवाद राष्ट्रिय खबर .com टिमलाई। 15औं नगरसभा बुढानीलकण्ठ नगरपालिकाले सम्पन्न गरेको छ। बुढानीलकण्ठ नगरपालिकाले यो 15औं नगरसभा विशेष गरी हाम्रो हिउँदे अधिवेशनको पनि रूपमा रहेको छ। यो खास गरी नीतिहरूको अथवा ऐनहरूको चाहिँ अधिवेशनको रूपमा लिइन्छ र यद्यपि पनि हामीले कतिपय चाहिँ यो वर्ष जुन वार्षिक बजेट विनियोजन गरेका थियौँ, त्यो वार्षिक बजेट विनियोजन गर्ने शीर्षकमा विनियोजित बजेटहरू खर्च गर्न नसकिने कन्डिसनमा चाहिँ हामीले त्यसलाई रकमान्तर गरेर पनि अरू जुन शीर्षकमा चाहिँ खर्च गर्न सकिन्छ त्यो शीर्षकमा पनि रकमान्तर गरेर विनियोजन गर्ने काम पनि गरेका छौँ। समग्रमा उत्साहप्रद रूपमा चाहिँ सहभागिता रहेको छ र नीतिगत रूपमा पनि दुई तिनवटा विधेयकहरू आइरहेका छन्। यद्यपि त्यो विधेयकहरूलाई चाहिँ हामी फेरि समितिमा चाहिँ दफावार रूपमा छलफल गरेर त्यो विधेयकलाई चाहिँ पारित गर्ने भनेर पनि हामीले पारित गरेका छौँ। र हाम्रो आन्तरिक आम्दानीको सन्दर्भमा पनि प्रक्षेपणभन्दा राम्रो चाहिँ अवस्था रहेको छ र पुँजीगत खर्चको चाहिँ समस्या चाहिँ खर्च गर्ने प्रणालीमा चाहिँ अहिले पनि सुधार्न सकिएको छैन भन्ने कुरा चाहिँ देखिएको छ। र अहिलेसम्म चाहिँ 17-18% मात्र चाहिँ नगरपालिकाको कुल बजेट खर्च हुनु 6 महिना बितिसक्दाखेरि पनि त्यो चाहिँ नैराश्यताको अवस्था हो। त्यसलाई पनि आगामी दिनमा कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको छ। समग्रमा यो 15औं नगरसभाले उठाएको विषयवस्तुलाई 16औं नगरसभासम्म जाँदै गर्दाखेरि 14औं नगरसभासम्ममा विनियोजित बजेट 14औं नगरसभामा ल्याइएको नीति तथा कार्यक्रमलाई चाहिँ 15औं नगरसभाले अझ बढी त्यसलाई चाहिँ कहाँ कहाँ चाहिँ संरक्षण गर्ने, कहाँ कहाँ चाहिँ त्यसलाई चाहिँ हामीले सफल बनाउन लाग्ने भन्ने कुरालाई नै यसले चाहिँ क्लियर गर्दै यो कुरालाई पनि समायोजन गर्दै चाहिँ सम्पन्न भएको छ।
हस्।